मैले नाम घोष गरिरहेकी छु।
सबैजनालाई नमस्कार। Thank you very very much for pulling out time. अनि अब 10 वर्ष अगाडि नै लग्यो मलाई यो गीत हेर्दाखेरि र सुन्दाखेरि पनि। र thank you so much producer Raunak, Suraj, Annie for giving this song justice, होइन? किनभने यसलाई एउटा ब्रान्ड भ्याल्युले गर्दाखेरि पनि धेरै ठुलो च्यालेन्जेस थियो, जुन च्यालेन्जेस मलाई जहाँसम्म लाग्छ, सरी, मिसिङ आउट कोरियोग्राफर प्रदीप, सबैजनाले एकदमै राम्रो एफर्ट गरेको छ। And thank you so much my co actress Supushpa, Hariya, Dorje दाजु, and last but not the least my director Niraj Maharjan. So it's a complete package र thank you very very much. र यो गीतलाई, यो फिल्मलाई एकदमै धेरै सपोर्ट गर्नुहोस् अनि त्यही नै भन्न चाहन्छु। Thank you so much and have a great evening guys.
नमस्ते सबैजनालाई। Thank you so much all of you for coming here. अब गीत हेरिहाल्नु भयो होइन, कस्तो लाग्यो हजुरहरूलाई गीत? Thank you so much. हामीले पनि राम्रै बनाउँछु भनेर हामीले एकदमै कोसिस गरेर राम्रै बनाऊँ भनेर बनाएको हो गीत होइन। धेरै डर लागिरहेको थियो कि यसलाई पहिला यति धेरै चलेको गीत अब फेरि हामीले बनाउँदा ला के होला कस्तो होला भनेर होइन, तर हामीले आफ्नो साइडबाट चाहिँ 100% दिएरै बनाएको गीत हो। र thank you so much हाम्रो टिम सबैजनालाई, मेरो हस्बेन्ड रौनक, एनी, सुरज दाई, हाम्रो डिरेक्टर, अनि यो गीतको लागि चाहिँ सबै क्रेडिट चाहिँ हाम्रो प्रदीपजीलाई जान्छ जस्तो लाग्छ। उहाँले गर्दा नै यति राम्रो गीत बन्यो होइन, एकदमै कम्फर्टेबल भयौँ हामी उहाँसँग काम गर्न, त्यही भएर यति राम्रो गीत बन्यो जस्तो लाग्छ। Thank you प्रदीपजी। अब अरू चाहिँ हजुरहरूले नै भन्नु कस्तो के भयो।
हजुर, यो फिल्म जुन प्रिक्वल थियो रेशम फिरिरीमा, त्यसमा चाहिँ अलिक डिस्टर्बिङ क्यारेक्टर थियो है तपाईँको।
मेरो?
त्यसमा तपाईँको जुन इन्ट्रेस्ट
होइन, तपाईँको त्यो हरर मुभी थिएन, त्यो कमेडी मुभी थियो होइन?
कमेडी थियो, तर कमेडीमा भन्दा भन्दा सुन्दा सुन्दा it's so unnatural, तपाईँले जे गर्नुहुन्छ नि त्यो क्यारेक्टरले भन्छ नि, सुनाएको एउटा हुन्छ, गरे अर्को हुन्छ होइन?
के भन्नु?
तपाईँको क्यारेक्टरले फिल्ममा एउटा कुरा सुनाइरहेको हुन्छ, गर्छ एउटा, भनिरहेको अर्को हुन्छ। त्यो सुन्दाखेरि जुन हुन्छ नि अननेचुरल, अब I can't take all the details, तपाईँहरूले हेर्न सक्नुहुन्छ मुभी उहाँको क्यारेक्टर कस्तो छ भनेर होइन। यसमा पनि त्यही कन्टिन्युएसन हो कि केही नयाँ हामी हेर्न पाउँछौँ?
त्यो मलाई के लाग्छ भन्दाखेरि त्यो क्यारेक्टर फिल्मी थियो, यो पनि फिल्मी नै हो। अनि त्योभन्दा झन् परिपक्व भएको छ जस्तो लाग्छ मलाई यसमा, म्याच्योर्ड भएको छ त्योभन्दा। अब नेक्स्ट जसरी फिल्म इन्डस्ट्री म्याच्योर्ड भएको छ, त्यो बेला 10 वर्ष अगाडि जस्तो थियो होइन, त्यो बेला बच्चै थियो भाइ हामी, अहिले म्याच्योर्ड भएको छौँ, त्यस्तै क्यारेक्टर पनि त्यस्तै भएको जस्तो लाग्छ।
ओके, सो म I would love to compare तपाईँको क्यारेक्टर फिल्ममा कस्तो छ भनेर। सो शिशिरजीलाई दिउँ होला। हजुर, कृपया यहाँले आफ्नो पहिलाको कन्टिन्युएसन बाहेक के नयाँ दर्शकले पाउनुहुनेछ टेस्ट विथ the dialogue भनिदिनु भयो अझ रमाइलो हुन्थ्यो।
होइन, त्यो अब पहिला त आज आमन्त्रित सबैजनामा धेरै धेरै धन्यवाद। डेफिनेटली यो मुभी स्पेसल भएको छ। मैले इमान्दारीताका साथ भन्दाखेरि मैले यो गाना यतिको एक्सपेक्ट गरेको थिइनँ। त्यहाँ पछाडिबाट कामेश्वर र मैले सबसे धेरै सिटी जोड्ने हामी दुईजनै हो। त्यहाँबाट यति साह्रो एक्साइटेड भयो। डेफिनेटली चलचित्र क्षेत्रले नयाँ फड्को मारेको छ। आश गरौँ। सबसे ठुलो त अब यहाँ हजुरहरूको अब साथ आशीर्वाद हो होइन। यति भन्दै मेरा अरबौँ शब्द यहीँ नै टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
ए सिटी, सिटी।
अमेजिङ।
यो पहिला खलासीको काममा हुनुहुन्थ्यो।
ठ्याक्कै थाहा पाउँछ यसले क्या।
भन्नुभयो कि आफूलाई भन्नुभयो कि उहाँलाई भन्नुभयो? खलासी को थियो? Was so curious to know that.
दाइ चाहिँ मलाई ट्रेन लिनु भएको।
ए ओके।
दाइको पर्फेक्ट छ मभन्दा। धेरै खुसी लाग्यो आफ्टर लङ टाइम भनौँ न। अब रेशम फिलिलीलाई फेरि रेशम फिलिली बन्नमा 9-10 वर्षको समय लाग्यो। हरियालाई फेरि सुपरस्टार हरिया बन्नमा फेरि 10 वर्ष समय लाग्यो। जालमालाई फेरि जालमा बन्नमा पनि 10 वर्ष लाग्यो। आशीर्वाद चाहन्छु, उपेक्षा छ, निराश गर्दैनौँ हामी। मनोरञ्जनको फुल प्याकेज छ। पुरा इमान्दारीको साथ इमान साक्षी राखेर मेहनत गरेको छौँ। धेरै धेरै धन्यवाद आइदिनु भएकोमा र आशीर्वाद चाहन्छु। अरू कुनै शब्द छैन मसँग। धेरै नै एक्साइटेड छु, त्यही भएर अलिकति माइक खोज्न मन लाग्यो, माफ गर्नुहोला। अर्को पनि गीत छ यसमा, अरू पनि गीत छ, मनोरञ्जनको धेरै खुराकहरू छ त्यसमा। अर्को पनि गीत छ सिक्वेन्सवालामा। सरले मलाई पनि नचाउनु भयो, म नाचेँ पनि, आश्चर्य लागेर आयो मलाई, आश्चर्य लागेर आयो। सरले भन्नुभयो तपाईँ त राम्रो नाच्नुहुन्छ भन्नुभयो। अनि त्यो चाहिँ यो खुबी मेरोमा पनि छ जस्तो लाग्यो। दाइ तपाईँ के भन्नुहुन्छ मेरो डान्सको बारेमा?
आउट अफ 5 कतिवटा स्टार दिनुहुन्छ?
नहेरिकन नै कस्तो नाच्यो है तैँले, हेर्न बाँकी नै छ होइन, नहेर्दा मैले यति भनिहालेँ। ए भन्दा पनि अघिको कुरामा लागि यो हाम्रो जतिजना पनि हुनुहुन्छ खलासी दाजुभाइ दिदीबहिनी, उहाँहरू सबैलाई नमस्ते मेरो तर्फबाट, आफ्नो तर्फबाट। अघि जुन चाहिँ भने डेफिनेटली खलासी बिना गाडी अगाडि दौडिँदैन। जय खलासी।
अनि दाइले भन्नुभएको म पनि त खासै बुझिनँ कि आवाजहरू खासै।
मिमिक्री पनि उहाँले आज फ्रीमै गरिदिनु भयो हामीलाई, त्यसलाई धेरै धेरै धन्यवाद।
यो प्राय यो सिक्वेललाई सिरिजलाई चाहिँ पैसा कमाउने भाँडो भनेर चिनिन्छ कि प्राय चाहिँ। यो 10 वर्षपछि फेरि रेशम फिलिलीले भूकम्प ल्याउँछ कि ल्याउँदैन?
No comments.
भनेको बक्स अफिस भूकम्प भने हल्लिने भूकम्प भने होइन।
सर नमस्कार, मेरो नाम कामेश्वर चौरसिया हो। 10 वर्ष अघि भूकम्प आएको थियो हाम्रो केसमा। तपाईँले यो क्रेडिट दिन चाहनुहुन्छ भने म भगवान्लाई साक्षी राखेर तपाईँलाई आशीर्वाद दिन चाहन्छु। त्यो बेला अरू अरू फिल्म पनि रिलिज भएको थियो त सरले हजुरले हाम्रो मात्रै नाम लिनुभयो। धेरै धेरै
ए तपाईँहरूकै प्रेसमिट हो नि, त्यही भएर तपाईँहरूकै प्रेसमिट छ नि, त्यही भएर तपाईँहरूको नाम लिएको।
हजुर सर, औ thank you sir. अर्को
डिरेक्टर साहबले दिनु न, डिरेक्टर साहबलाई यो फिल्म 10 वर्षपछि यसको सिक्वेल वा सिरिज किन बनाउन आवश्यक रह्यो?
सिक्वेल सर, हजुरले भन्नुभएको सिक्वेल कमाइ खाने भाँडो होला, सक्सेस भएर नै मान्छे अडियन्सले श्रोता हाम्रो भगवान्ले मन पराइदिएर नै सिक्वेन्स बनाउने आँट आउँछ जस्तो लाग्छ मेकरहरूलाई पनि। तर हाम्रो केसमा त्यस्तो भएन, हामीले पैसा कमाएनौँ, वानबाट पैसा कमाएनौँ, होइन दाइ? होइन, अब फेरि पारिश्रमिक पनि अब के पाउनु भने त्यो पनि भुइँचालोमा हामीले खर्च गरेका छौँ त्यसमा, होइन? अनि जे त्यो भयो। अनि सर फेरि भुइँचालोको नाम नलिदिनु होला, अब डर लाग्छ हामीलाई।
बक्स अफिसमा त भुइँचालो ल्याउन पाइन्छ, बक्स अफिसमा चाहिँ।
यसरी त भन्न पाइन्छ सर, सरको मुखमा सरस्वतीको बास होस्, यो चाहिँ यसरी भन्न पाइयो सर। Thank you so much.
Director साहब तपाईँको लागि अब तपाईँ नयाँ, यो पहिलाको रेशम फिलिली निकै चर्चित पनि भयो, 10 वर्षपछि फेरि रेशम फिलिली के? मैले डाइरेक्टर साहबलाई दिनु न माइक एकचोटि प्लिज।
उहाँ अलिकति शर्मिन्दा, के अरे शर्मिन्दा महसुस, शर्मिन्दगी महसुस गर्नु।
यो फिल्म किन बनाउन आवश्यक रह्यो 10 वर्षपछि, यसको सिरिज वा सिक्वेल?
एकचोटि फेरि भनिदिनुहोस् त।
सिरिज वा सिक्वेल 10 वर्षपछि फेरि बनाउन आवश्यकता किन देख्नुभयो र बनाउनु भयो भनेको नि?
मलाई कमब्याक गर्नको लागि।
कामेश्वर चौरसियालाई कमब्याक चाहिएको थियो, त्यही भएर। यस्तो कहानी चाहिँ हामीले धेरै अगाडि नै रेडी गरेको थियौँ, तर बाइचान्स हाम्रो अरू प्रोजेक्ट्सहरू नै जोतिरहेको भएर चाहिँ अलिकति लेट पनि भयो। कहानी नै बुन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ हामीले सिक्वलै पहिल्यै प्लान गरे हो, खास यो अलिकति लेट भएको हाम्रो आउनलाई चाहिँ होइन, तर पहिलेदेखि नै प्लान गरेर पहिलेदेखि नै बनाउने प्लान थियो। र कहानी पनि फिलिली भन्ने बित्तिकै घुम्ने र घुमाउनेहरूको कथा जस्तो लाग्छ मलाई होइन। सो त्यो चाहिँ ठ्याक्क म्याच पनि भएको र हाम्रो प्रोजेक्ट पनि लाइनअप त्यही अनुसार भएको भएर चाहिँ बनायौँ हामीले फेरि यो।
ओके, विनय दाई बोलिदिनु न केही, जस्तो त्यो बेलाको रेशम फिलिली यो बेलाको फेरि रेशम फिलिली कन्टेन्टमा के डिफ्रेन्स छ? गीत त अब उस्तै उस्तै खालको आयो होइन, के चाहिँ फरक छ अहिले?
अब यसलाई हामीले न्यू कम्पोजिसन गरेर हामीले अप्रोच गरेका थिएनौँ कालीलाई, होइन? हामीले मोरलेस यसको सिक्वल भन्दा पनि यसको रिक्रिएट गर्नु खोजेको हो।
सो रिक्रिएसनमा मलाई जहाँसम्म लाग्छ होल कम्पोजिसनै चेन्ज हुँदैन होइन, त्यसमा एलिमेन्ट्सहरू एड अन गरिन्छ र अहिलेको जेनजी जेनेरेसन भन्छौँ नि हामी, उहाँहरूलाई नै टार्गेट गरेर यसलाई हुन्छ नि अर्को नयाँ जालमा फेरि जालमा भनेर हामीले एउटा त्यही भर्जन सम्झ्यौँ होइन। अब कुनै पनि स्पेसिफिक जेनेरेसनलाई तोक्नु खोजेको त होइन, त्यो बेटरमेन्टको लागि हामीले गरे हो। सिमिलर त हुन नै पर्छ, त्यो म्यान्डेटरी एउटा स्ट्रेचै हो होइन। सो त्यही हो, उस्तै उस्तै भएकै नै राम्रो लाग्छ हामीलाई पनि होइन।
कन्टेन्ट चाहिँ पहिलाको भन्दा टोटली फरक छ। हामीले पहिलाको क्यारेक्टर्सहरू उठाएको छौँ, पहिलाको नोस्टाल्जिया उठाएको छौँ। कन्टेन्ट चाहिँ डेफिनेटली सबै 100% नै नयाँ छ र तपाईँहरूले इन्जोय गर्नुहुन्छ नयाँ कन्टेन्ट पनि।
अब यसपटक नायिका चेन्ज हुनुभएको छ, सुपुष्पाजीको ठाउँ सुपुष्पाजी आउनुभयो, मेनुकाजी हुनुहुन्न। यो चाहिँ सुपुष्पाजी चाहिँ तपाईँ चाहिँ यो फिल्मको स्टोरीको कथाले मागेर आउनुभयो कि घरको फिल्म भएर?
मैले मागेर आउनुभयो।
Thank you Niraj. अब कस्तो कुरा हो भन्दा होइन दाइ, यो चाहिँ पहिला पनि गरिरहेको मुभीहरूमा चाहिँ कस्तो हुन्थ्यो भन्दा मेरो कन्सियस डिसिजन हुन्थ्यो क्या, त्यो चाहिँ मलाई कसैले गर नगर भनेर गरेको फिल्महरू थिएन होइन। मलाई लिड रोलमा सिङ्गल लिड हजुरहरूको नजरमा त्यस्तो नआएको पनि होइन, तर मैले गर्न चाहिनँ होइन। यो फिल्ममा चाहिँ अब प्रडक्सन हाउस के कुरा गर्नुभयो तपाईँले, मेरो प्रडक्सन हाउस भएर आउनुभयो जस्तो कुरा गर्नुभयो, त्यसमा चाहिँ कुरा के हो भन्दा होइन, यति कुरामा चाहिँ म प्राउड फिल गर्छु कि मेरो हस्बेन्ड एकदमै इन्टेलेक्चुअल मान्छे हो। उहाँलाई सिनेमाको बारेमा चाहिँ एकदमै डिप अन्डरस्ट्यान्डिङ भएको मान्छे हो र दुईजना निरजजी पनि त्यस्तै हुनुहुन्छ र दुईजनाले कास्ट गरेको कुनै पनि क्यारेक्टर कास्ट गरेको चाहिँ रङ हुँदैन। त्यति कुरामा म ढुक्क छु, हजुरहरू पनि ढुक्क हुनुहोस्।
तर यसो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको जस्तो अगाडि
अडिसन पनि दिएको है भाइ।
ओके, त्यो त राम्रो चिज हो। तपाईँहरूको अगाडिको गीत एकदमै एभरेज गयो, पोस्टर पनि ठिकठाक भयो, त्यो भएर यो गीतलाई तपाईँहरूले चाहिँ एकदम फिल्मको मेन अस्त्र मानिरहनु भएको छ अरे हो।
अस्त्र त जे कन्टेन्ट फाल्यो त्यो सबै अस्त्र नै हो नि दाइ, राम्रै होस् भनेरै फाल्ने हो नि त हामीले त कन्टेन्टहरू त सबैजनाले, not just हाम्रो मात्र मुभीले होइन होला, अरूहरू पनि मुभीमा टिजर फाल्दै हुनुहुन्छ होइन, कसैले कसैले के फाल्नुहुन्छ, पोस्टर फाल्नुहुन्छ, त्यो त सबै मार्केटिङ स्ट्राटेजी नै हो नि होइन।
हाम्रो प्रोड्युसर साहब त्यहाँ हुनुहुन्न, त प्रोड्युसर साहबलाई सोध्नुहुन्थ्यो अलिकति। यो फागुन 14मा दुईवटा सिनेमा हुँदाहुँदै तपाईँहरू थर्ड तपाईँहरू आउनुभयो, यो गोविन्द साई दाईको डिसिजन हो कि तपाईँको डिसिजन हो यो?
यस्तो हो, तपाईँहरूलाई पहिलेदेखि थाहा पनि होला होइन? ए ओके, तपाईँहरूले पहिलेदेखि पनि हेर्दै आउनु भयो होला सिनेमा आर्टको जति पनि फिल्मको रिलिजहरू हुन्छ, हामी चाहिँ अरूलाई जस्तो यो हामी सेटमा जाँदैछौँ, हामीलाई यो गर्नु पर्यो भनेर हामी अनाउन्समेन्ट गर्दैनौँ। हाम्रो चाहिँ के हुन्छ भने एउटा सटिक एउटा स्केड्युल हुन्छ, यतिखेर चाहिँ बल्ल हामी अनाउन्समेन्ट गर्छौँ भनेर। र यो फागुन 14को जुन विषयलाई लिएर छ त्यो चाहिँ के थियो भने चाहिँ त्यो डेट हाम्रो अलरेडी नै तपाईँको 6-7 महिना अगाडि नै लक भइसकेको डेट थियो। अनि यो डेट चाहिँ हामीले के गरिरहेको थियौँ भने गोविन्दजीले चाहिँ बारम्बार चाहिँ यो अनाउन्स गरेर जाउँ सर, यो पछि फेरि किचलो हुन्छ किचलो हुन्छ टाइम टु टाइम भनिराख्नु भएको थियो। तर मैले चाहिँ नि आफैले चाहिँ उहाँलाई के भनिरहेको थिएँ भने यो हाम्रो स्ट्राटेजिक वेमा जानुपर्छ, त्यही भएर चाहिँ यो अनाउन्समेन्ट हामी पछि नै गर्छौँ भनेर चाहिँ अब यो हामी सुटिङमा गइराख्दाखेरिको क्रममा चाहिँ तपाईँको दुईवटा फिल्मले चाहिँ गरिसकेपछि चाहिँ अनि हामीले पनि तपाईँको सुटिङ सकिसकेपछि जुन हामीले गर्ने भनेको थियो त्यही अनुसारले नै हामीले गरेको हो। यो कसैको दुईजना भएर जुझ्न यो त्यो भन्ने टर्म नै होइन। त्यो चाहिँ दुईजनाले गरी गरी पनि तपाईँहरू आउनुभयो भन्नुभयो, त्यो चाहिँ अलरेडी हाम्रो 6 महिना अगाडिको नै त्यो लक भइसकेको डेट थियो, त्यो अनाउन्समेन्ट मात्र नगरेको थियो हामीले चाहिँ, त्यही कुरा मात्र हो। अरू
एउटा मेरो थियो के प्रश्न, जस्तो आइरहेछ
आइरहेछ।
अहिले आयो आयो। कस्तो राम्रो गरी अगाडि त्यो गाडी लिएर आएर होइन, त्यो म्याजिक सटहरू खेलेर शक्तिमान बनाएको छ नि त हिरोलाई होइन। तर हिरोइन यो फिल्मबाट आउँदै हुनुहुन्छ अझै मजाले विगतका फिल्महरूभन्दा। त्यो हिरोइनको इन्ट्रोडक्सनमा जसरी गाडी देखाउनु पर्थ्यो नि त्यसरी किन देखाएन? कोरियोग्राफरले पनि जवाब दिनु होला, समग्र टिमले जवाब दिनु होला। त्यो गाडीको त अर्थै भएन नि त्यहाँनिर, त्यस्तो राम्रो गाडी राखेको छ होइन, प्रप्सको भ्यालु पनि त गर्नु पऱ्यो नि त।
होइन र? किन त्यो खालको देखाइ किन देखाइएन कि?
योभन्दा बढी देखाइदिएको भए फेरि प्रड्युसरकै गल्ती हुन्थ्यो कि, प्रड्युसरले आफ्नो बुढीलाई देखायो भन्थ्यो कि, त्यही भएर भन्नुलाई गाह्रो छ यार फिल्म बनाउन, धेरै गाह्रो छ।
होइन, फिल्म बनाउन गाह्रो त हुँदैन, श्रीमतीलाई लिएर फिल्म बनाउन चाहिँ गाह्रो हुन्छ, होइन?
त्यो चाहिँ हो एकदमै। अब म फेरि श्रीमतीलाई नलिकन बनाउँदा फेरि पनि मलाई प्रश्न आउँछ कि घरमा बुढी हिरोइन हुँदा हुँदै किन अर्को लिनु भयो भनेर।
सुन्नुहोस् बाजी, मैले जुन प्रश्न गरेँ नि त्यसमा थप जवाफ दिनुहोस् न। तपाईँलाई पनि लाग्थ्यो होला नि मजाले तपाईँलाई फर्स्ट त्यो सर्ट चाहिँ, किनभने त्यहीँबाट ओपनिङ भएको छ, यो डिस्कस भयो होला नि त टिममा।
त्यस्तो त केही भएन, ओभरअल गीत राम्रो थियो होइन। मलाई नै अब हुन त मलाई राम्रो देखाइयोस् भन्ने थियो, मलाई मन परेको थियो गीत, त्यही भएर त्यो अगाडिको त्यस्तो मलाई खासै उ भएन अनुपजी। यो प्रदीपजीले अझ राम्रोसँग आन्सर दिन सक्नुहुन्छ।
यस्तो हो, प्लानिङ त थियो हाम्रो, उहाँलाई ग्रान्ड इन्ट्री नै गर्ने प्लानिङ थियो मेरो चाहिँ स्पेसली होइन, तर हामीलाई घामले चाहिँ साथ नदियो क्या त्यो दिन, ठ्याक्कै घाम डुब्दियो, त्यसपछि त्यो सर्ट लिन पाएन। यो चाहिँ म्यानेजेबल सर्ट हो, बट I think still पनि जस्टिफाई चाहिँ भएको छ। मैले हिजो एडिट गर्दाखेरि पनि रौनकजीलाई पनि भन्दै थिएँ, उहाँलाई त्यो काउबोयको सर्ट प्लस एन्टायर भिडियोमा चाहिँ फरेनर एक्ट्रेसहरू जस्तो देखिनु भएको छ है भनेर मैले भनि पनि रहेको थिएँ। सो ग्रान्ड इन्ट्री त उहाँको छँदैछ जस्तो लाग्छ है मलाई त्यो throughout the whole song. Thank you. घामले सताएर गीतमै भनिरहेको छ नि त, घामले मलाई सतायो।
हाम्रो कन्टेन्टलाई सपोर्ट गरिदिनुहोस् होइन, राम्ररी यसलाई प्रमोट गरिदिनुहोस् तपाईँहरूको पक्षबाट, राम्रो लागे नराम्रो लागे। सो त्यही नै हो, जेन्युन फिडब्याक दिनुहोस्। र फेरि रेशम फिलिली फागुन 14 गते, 26 February 2025. We'll see you at the theaters. Thank you very much and cheers guys.